सञ्चार मन्त्री गोकुल बास्कोटामाथि 70 करोड रुपियाँ कमिसनको संवाद अडियोबाट गरेको भनेर यो प्रमाण सभामुख महोदय आज राष्ट्रिय राजनीतिमा तरङ्गित भएको छ।
विवादास्पद अडियो सार्वजनिक भएपछि सञ्चार मन्त्री गोकुल बास्कोटाले राजीनामा गरेका छन्, तर शंकाको तारो प्रधानमन्त्रीमाथि पनि परेको छ।
सम्माननीय प्रधानमन्त्रीज्यूले आफ्नो प्रवक्ता सञ्चार मन्त्रीलाई भन्नुभएको थियो कि मेरो सञ्चार मन्त्री अत्यन्त अब्बल दर्जाको प्रधानमन्त्री मैले बनाएको छु भनेर उहाँले पटक पटक भन्दै आउनुभएको छ। सायद यस्तै भ्रष्टाचारका नमुनाहरू बाहिर ल्याउनको लागि, यस्तै भ्रष्टाचार गर्नको लागि उहाँले आफ्नो क्याबिनेटको एउटा मन्त्रीलाई अब्बल मन्त्रीको उपमा दिनुभएको हो भन्ने हामीलाई महसुस भइराखेको छ सभामुख महोदय।
कमिसनको चलखेल, निरीह दुई तिहाईको सरकार।
एउटै गाडीको निम्ति 18 करोड रुपियाँ सरकारले खर्च गर्ने छैन। त्यहाँ झन्डै आधा दर्जन जति गाडीहरू छन्।
राष्ट्रपतिको लागि 18 करोडको बुलेट प्रुफ गाडी किन्ने निर्णय गर्यो सरकारले। गाडी त आइसकेको छैन, तर उनको लागि 1.5 अर्बको हेलिकप्टर चाहिँ आइसक्यो। यो सबै कमिसनको खेल मात्रै हो भन्ने प्रश्न छ, किनकि देशमा सयौं बुलेट प्रुफ गाडीहरू कामै नभइकन थन्किरहेका छन्। तर पनि बेला बेलामा नयाँ गाडी किन्ने गरिन्छ। यसमा राष्ट्रपतिको भन्दा पनि गाडी किन्दा फाइदा हुनेहरूको चलखेल बढी देखिन्छ अनि सरकार यसको ढाकछोप गर्न नै व्यस्त छ।
त्यसैले त्यो एउटै गाडीको त्यो मूल्य पनि होइन र यो प्रक्रिया अहिले सुरु भएको पनि होइन। यो अघिल्लै अघिल्लो सरकारहरूले पनि गरेको छ र संसदमा पनि खुद शेरबहादुर देउवा प्रधानमन्त्री रहेको बेलामा पनि उहाँले पनि यो कुरा संसदमै स्पष्ट पार्नु।
एउटा उदाहरण, नारायणहिटी दरबार सङ्ग्रहालयको पश्चिमी ढोकाबाट प्रवेश गरेपछि दरबार परिसरभित्रै छ राहदानी विभाग। 2065 साल जेठ अघि त्यहाँ पूर्व राजा ज्ञानेन्द्र शाहको निजी सचिवालय थियो। यो राहदानी विभाग र दरबारको मुख्य भवनबीच केही खाली ठाउँ छ, जहाँ फोहोर राख्ने भाँडासँगै एउटा कालो रङको कार भेटिन्छ। धुलोले छोपेको यो कारको वास्तविक रङ कालो हो कि खैरो हो भनेर छुट्याउने गाह्रो पर्छ। यो गाडीमा बा 1 च 9294 नम्बर प्लेट प्रष्ट देखिन्छ। यो कारको अगाडिपट्टिको नम्बर प्लेटको थोरै माथि अङ्ग्रेजीमा मर्सिडिज बेन्च लेखिएको छ। हो, यो bullet proof Mercedes Benz car बिग्रेर फालिएको कार होइन। खासमा यो कार राजा वीरेन्द्रले प्रयोग गर्ने कार हो, जसलाई राजा वीरेन्द्रले सार्कको तेस्रो शिखर सम्मेलन हुँदा खरिद गरेका थिए। 2044 साल कार्तिक 16देखि 18सम्म काठमाडौँमा भएको सार्क शिखर सम्मेलनमा आएका सरकार प्रमुखहरू चढ्नको लागि भनेर यो कार किनिएको थियो। उनीहरूले प्रयोग पनि गरे। सम्मेलन सकिएपछि राजा वीरेन्द्रले प्रयोग गर्ने गरेका थिए। यो कुराको पुष्टि नारायणहिटी दरबार सङ्ग्रहालयका प्रमुख रोहित ढुङ्गानाले बताएको कुरा केही समय अघिको नागरिक दैनिकमा छापिएको थियो। अब राजा वीरेन्द्रले चढ्ने चलिरहेको बहुमूल्य कार कसरी राहदानी विभाग आइपुगेर थन्कियो भन्ने चर्चा गरौँ। एकपटक राष्ट्रसङ्घका महासचिव बान की मुन नेपाल आउने भएका थिए। उच्च पदस्थ पाहुनालाई चढ्नको लागि भनेर परराष्ट्र मन्त्रालयले सरकारसँग बुलेट प्रुफ कार माग्यो। सरकारले बान की मुनले चढ्ने भनेर यो बुलेट प्रुफ मर्सिडिज बेन्च पठायो। तर मुनको नेपाल भ्रमण भने बीचमै रद्द भयो र उनी आउँदै आएनन्। उनलाई बोक्न भनेर तयारी अवस्थामा रहेको यो कार त्यस बेलादेखि कसैले प्रयोग नै गरेन। यसरी एउटा चल्ता पूर्जा बहुमूल्य कार कामै नलागी थन्कियो। चलिरहेको करोडौं पर्ने बहुमूल्य कार राहदानी विभागको पूर्वपट्टि घाम पानी सहेर बसेको छ। अझै पनि अलिकति मर्मत गर्ने बित्तिकै चल्नु पर्ने हो जस्तो लाग्छ। तर यसलाई मर्मत गर्दा नयाँ किन्दा जस्तो करोडौं कमिसन नआउने भएको हुनाले कसैले वास्ता गर्दैन। यो त एउटा उदाहरण मात्र हो। यस्ता सयौं कारहरू थन्केर बसिरहेका छन् राजधानीका विभिन्न ठाउँहरूमा। ती बारेमा म आगामी दिनमा चर्चा गर्नेछु। अहिलेलाई यति नै। यो बारेमा तपाईँको विचार कमेन्ट गर्नुहोला। धन्यवाद।
70 करोड रुपियाँ सभामुख महोदय, सानो तिनो रुपियाँलाई त भ्रष्टाचारले स्वीकार गर्दैन भने 70 करोड यो गरिब जनताको करबाट उठाएको राष्ट्रिय ढुकुटीलाई भ्रष्टाचारको दलदलमा फसाउनको लागि आज नेपाल सरकारको नेतृत्व गर्नुभएका सम्माननीय प्रधानमन्त्री किन उद्धत हुनुहुन्छ, यो प्रश्न हामी प्रमुख प्रतिपक्षी दलले जान्न चाहेको छ। यति मात्र।
सञ्चार तथा सूचना प्रविधि मन्त्री गोकुल बास्कोटाले आफूले भनेको कुरालाई होइन भने। सार्वजनिक कार्यक्रममा झुट बोलेर उम्किन सकिँदैन। अझ मन्त्री जस्तो व्यक्तिले यस्तो अपेक्षा गर्नु हास्यास्पद देखिन्छ। यसरी झुट बोल्ने सर्वसाधारण व्यक्ति नभएर नेपालको केन्द्रीय सरकारका प्रवक्ता र देशको सञ्चार तथा सूचना प्रविधि मन्त्री गोकुल बास्कोटा हुन्। उनले शुक्रबार भएको प्रतिनिधि सभाको बैठकमा आफूले सामन्तवाद शब्द प्रयोग नगरेको दावी गरेका हुन्। उनी भन्छन्, भन्दै नभनेको कुरा भन्यो भनेर र्युमर क्रिएट गरेर पानी धमिल्याएर माछा मार्न सकिन्छ भन्ने भ्रमबाट मुक्त हुनुहोला। उनले भने कि भनेनन् भन्ने कुरा यो भिडियो हेर्नुहोस् अनि आफै निर्णय गर्नुहोस्।
गुठी हामीले एउटा कुरा मान्नु पर्यो, हामी सामन्तवादलाई अन्त्य गर्ने कि नगर्ने? सामन्तवादलाई अन्त्य गर्ने कुरा गुठी, बेठ कि बेखारी, हलिया प्रथा, कमलरी प्रथा, यी अनेक प्रथाहरू जसले सामन्तवादको आर्थिक र सामाजिक चरित्रको प्रतिनिधित्व गर्थे, राजनैतिक चरित्रको प्रतिनिधित्व गर्थे, त्यसलाई हामी त भत्काइरहेका छौँ, गणतन्त्रमा पुगिसकेका छौँ। त्यसैले गुठी सम्बन्धी केही प्रश्नहरूलाई म दोहोऱ्याएर भन्छु है, इन्भर्टेड कमाभित्र, फेरि यहाँ अविश्वास गर्छ जहिले पनि पत्रकार साथीहरूलाई भन्ने तपाईँहरूको गुनासो छ। अघि
यो भिडियो उनले आफ्नै आधिकारिक ट्विटर ह्यान्डलमा सेयर पनि गरेका छन्। प्रतिनिधि सभा बैठकमा नेपाली काङ्ग्रेसका सांसद डिला सङ्ग्रौलाले गुठी विधेयकको विरोधमा काठमाडौँमा उर्लिएको जनसागरलाई मन्त्री बास्कोटाले सामन्ती सोचको अवशेष भनेको बारेमा जवाफ मागेकी थिइन्, जसको जवाफमा मन्त्री बास्कोटाले नभनेको कुरालाई भन्यो भनेको, तिललाई पहाड बनाउने काम गरेको, नचलेको हावा चलाउन खोजेको आदि विभिन्न आरोप लगाएका थिए।
जनसागर उठ्यो काठमाडौँमा, सामन्ती सोच भन्यो, आरोप लगाइरहन पाइन्छ, पुष्टि गर्नु मुख्य कुरा हो। त्यसैले त्यतातर्फ फर्कन म अनुरोध गर्न चाहन्छु कि सामन्तवादका केही अवशेषहरू छन् होला समाजमा पनि, संस्कृतिमा पनि, विभिन्न ठाउँमा, तर भन्दै नभनेको कुरा भन्यो भनेर र्युमर क्रिएट गरेर त्यसबाट पानी धमिल्याएर माछा मार्न सकिन्छ कि भन्ने भ्रमबाट मुक्त हुनुहोला। कहीँ त्यस्तो पुष्टि भयो भने म त्यतिखेर नै सवाल जवाफ गरौँला। मैले त्यो भनेको पनि छैन, बरु एउटा कुरा भनेको थिएँ, काठमाडौँको कुरा विशुद्ध सांस्कृतिक विषयसित जोडिएको छ, काठमाडौँ बाहिरको कुरा भूमि व्यवस्थासित पनि जोडिएको छ, भूमिहीनहरूसित पनि जोडिएको छ। त्यस्तो जिल्लामध्ये एउटा म आफै जहाँबाट प्रतिनिधित्व गर्छु, झन्डै 3500-3700 मान्छेहरू पीडित छन् मेरै आफ्नै निर्वाचन क्षेत्रमा भनेर मैले बोलेको थिएँ। नभएको कुरालाई तिललाई पहाड बनाउने, अब नचलेको हावा चलाउने अनि त्यसबाट केही न केही राजनीतिक लाभ हुन्छ भन्ने हो भने भ्रम आँखा त्यतिखेरसम्म अँध्यारो त्यतिखेरसम्म हुन्छ। आफूले आँखा चिम्लेर संसारले आँखा चिम्ले बुझ्नु हुँदैन। आफूले चिम्ले आँखाले आफूले मात्रै अँध्यारो देखिन्छ, अरूले उज्यालै देखिरहेको नि हुनसक्छ। त्यस हिसाबले मैले अनुरोध गर्न चाहेँ कि यस्तो कुरामा प्रश्न उठ्नु नै मलाई अलिकति आश्चर्य लाग्यो। जहाँसम्म सामन्तवादलाई अन्त्य गर्ने कुरा गुठी, बेठ कि बेखारी, हलिया प्रथा, कमलरी,
यी दुई भिडियो हेर्दाखेरि सूचना तथा प्रविधि मन्त्री गोकुल बास्कोटाले झुट बोलेको हो कि होइन, तपाई नै निर्णय गर्नुहोस्।
स्विसको एजेन्ट विश्वप्रकाश मिश्र र नेपाल सरकारको सञ्चार मन्त्रीको बीचमा भएको यो संवादको यो प्रमाण आज हरेक मिडियामा, सञ्चार माध्यममा आम नेपाली जनताले बुझ्ने भाषामा यो प्रकाशित भइसकेको छ। सभामुख महोदय, यो प्रमाणलाई सभामुख महोदय, सम्माननीय प्रधानमन्त्रीले यो प्रमाणलाई कसरी लिनुहुन्छ सभामुख महोदय, हामीले हेर्न बाँकी छ। सभामुख महोदय, आज यो